आजको यस दोस्रो सेवामा प्रत्यक्ष अप्रत्यक्ष रूपले सहभागी भइराख्नुभएका सबै प्रभुका जनहरूलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामीले गएका हप्ताहरूमा आज्ञा पालनमा आशिष छ भन्ने कुरामा सिक्ने मौका पायौँ। अनि यसै सन्दर्भमा पहिलो यूहन्ना 2:3-6 हामीले पढ्यौँ भने त्यहाँनिर पनि लेखिएको छ कि यदि हामीले उहाँका आज्ञाहरू पालन गऱ्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्छौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञा उल्लङ्घन गर्छ भने त्यो झुटो हो र त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छौँ। अनि उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। आज हामीले हेर्ने विषय चाहिँ यो आज्ञा पालनको विषयमा त होइन। केही समय अगाडि मलाई कसैले सोध्नु भएको थियो अनि त्यतिखेर मैले बताएँ आज्ञा पालनको विषयमा बोल्छु भनेर। तर मलाई पछिबाट यो प्रकारको अगुवाई भयो कि अर्को विषयमा पछाडि म भन्छु। त्यो विषयमा हामी जानभन्दा अगाडि एउटा घटना बताउन चाहन्छु जसमा यही प्रकारले आज्ञा पालन, उहाँको आज्ञा पालनमा खुसी रहने, उहाँको वचन, उहाँको भय मानेर जिउने एकजना प्रभुका दास, एकजना वक्ता स्कटल्यान्डको, उहाँको नाउँ चाहिँ ह्यू केनेडी भन्ने हो। ह्यू केनेडी उहाँ वृद्ध अवस्थामा जब उहाँले आफ्नो दृष्टि गुमाइसक्नु भएको थियो, भन्नुको मतलब उहाँले अब देख्न सक्नुहुन्न थियो, त्यो बेलामा उहाँले आफ्नो केही भाइहरूलाई बोलाएर भन्नुभयो, मेरो अगाडि बाइबल राखिदेऊ। मैले यसो भन्दै गर्दा तपाईँहरूले पनि बाइबल निकालेर अगाडि राख्नुभयो भने अझ राम्रो हुन्छ। अनि बाइबल ल्याएर अगाडि राखिदियो। अनि त्यस पछाडि ह्यू केनेडीले उनीहरूलाई भने, अब रोमी 8 अध्याय पल्टाइदियो। तपाईँहरूले बाइबल अगाडि राख्नुभएको छ भने तपाईँहरूले पनि रोमी 8 अध्याय पल्टाइदिनुहोस्। अनि त्यस पछाडि उसले अब पढ्नु त सक्दैन, आँखा देख्दैन आँखाले, अनि त्यसकारण उसले भन्यो, मेरो यो औँला यस्तो लेखिएको वचनमा राखिदेऊ मेरो यो औँला भनेर रोमी 8 को 38 पदमा देखाएछ, जहाँ चाहिँ लेखेको थियो, न त जीवनले न मृत्युले। त्यो रोमी 8:38 छ। तपाईँले पाउनुभयो भने मसँगै पढौँ, मसँग पढ्नुहोस् है, मसँग दोहोऱ्याइदिनुहोस्। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। यो रोमी 8 अध्यायको 38 पदमा लेखिएको यो पदमा ह्यू केनेडीले उसको औँला त्यहाँ राखिदिनु भनेर भाइहरूलाई अराएछन्। अनि अराए पछाडि मैले भनेको पदमा राखिदिएको छु औँला भनेर उसले सोधे भाइहरूलाई। अनि भाइहरूले भने छ। अनि त्यस पछाडि अब ऊ वक्ता हो, उसले प्रचार गर्न लागेको होला भन्ने बुझेको होला, तर उसले बाँकी केही पनि कुराहरू बताएन। अनि त्यसपछि उसले भन्यो, प्रभु तिमीहरूसँग रहुन्, आजको बिहान मैले तिमीहरूसँगै खाजा खाएँ, अब भरे साँझको खाना चाहिँ म मेरो प्रभु येशूसँगै खानेछु भन्यो। अनि त्यस पछाडि त्यो व्यक्ति त्यहाँबाट बिदा भए अथवा त्यो व्यक्ति त्यहाँबाट मर्यो, मृत्यु भयो। अहिले यहाँ बताउन लागेको कुरा चाहिँ जिउँदो छँदाखेरि मात्रै होइन, तर उसलाई मरिसके पछाडि पनि परमेश्वरको प्रेमबाट मलाई केहीले पनि अलग गर्न सक्ने छैन भन्ने कुरो उसलाई निश्चय थियो। अनि त्यस कारणले आफ्नो मृत्यु आएको कुरालाई थाहा गरिकन त्यो बेलामा उसले फेरि पनि त्यही वचन स्मरण गराउन चाहन्छ। अनि त्यहाँ भन्दछ, म यो पक्का गरी जान्दछु, मृत्युको अन्तिम घडीमा छ। अनि उसले भन्छ, म यो पक्का गरी जान्दछु, न त जीवनले न मृत्युले केहीले पनि मलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्ने छैन। आज हामी यही खण्डबाट वचन हेर्नेछौँ। अहिले हामीले पावलले रोमीहरूलाई लेखेको पत्र 8 अध्यायको यो खण्ड हामीले हेऱ्यौँ। यो पुरै यो अध्याय हामीहरू हेर्नेछौँ 30-31 पददेखि। त्यहाँ शीर्षकमा लेखेको हुनुपर्छ, बिजेताहरु भन्दा बढी, बिजेताहरु भन्दा अझ बढी। 31मा यसरी लेखेको छ, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निज प्रजालाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्ध कसले अभियोग लाउनेछ? धर्मी ठहराउनु हुने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रिस्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि हुनुहुन्छ, मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? जसो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी बिजेताहरु भन्दा पनि अझ बढी छौँ। हामी बिजेताहरु भन्दा पनि अझ बढी छौँ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आज हामीले हेर्न लागेको यही नै हो अध्याय। अनि यसको सुरुमा लेखिएको छ, पुरानो संस्करणमा त छैन, नयाँमा लेखिएको छ, बिजेताहरु भन्दा अझ बढी। हामीले 31 पदमा पढ्दा हामीले यसमा के भन्ने त भन्ने एउटा प्रश्न पायौँ। अनि त्योभन्दा अगाडिको कुराहरू अलिकति जान्नलाई हामीलाई राम्रो हुन्छ, ताकि यो के भन्ने त भन्दा के को विषयमा भन्यो भन्ने सजिलो हुन्छ। अनि योभन्दा अगाडि चाहिँ 28, 29, 30मा, रोमी 8:28, 29, 30मा त्यहाँ बताएको छ, उहाँले हामीलाई अघिबाटै चुन्नुभयो, उहाँले हामीलाई अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु भयो, जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी ठहराउनु भयो भनेर बताइएको छ। त्यहाँ लेखिएको यो वाक्यहरू सबै भूतकालमा छ, अथवा पास्ट टेन्स भन्छ हामीले अङ्ग्रेजीमा, भूतकालमा भइसकेको कुरा। हामीलाई नियुक्त गर्नुभयो, हामीलाई चुन्नुभयो, नियुक्त गर्नुभयो, बोलाउनु भयो, धर्मी ठहराउनु भयो। धर्मी ठहराउनु नै परमेश्वर नै हुनुहुन्छ भने यसमा दोष लगाउने को? त्यसकारण यहाँ बताउन खोजिराखेको कुरा चाहिँ हामीलाई धर्मी ठहराइसकिएको छ। हामीले धर्म कमायौँ भनेको होइन, हामीले मेहनत गरेर, धर्म कर्म गरेर, दान दक्षिणा भेटी चढाएर अथवा मानिसले गर्नुपर्ने असल कामहरू गरेर धर्म कमायौँ भनेको होइन, तर हामीलाई धर्मी ठहराइयो। हामीले कमाउन नसक्ने कुरा उहाँले हामीलाई सित्तैमा दिनुभयो। यसको मतलब अब त्यसो भए हामीले जे गर्दा पनि हुन्छ, धर्मी त ठहरिसकिहाल्यो भन्नु खोजेको पनि होइन। धर्मी ठहरिसके पछाडि धर्मी ठहरिएको व्यक्तिले जस्तो प्रकारको जीवन जिउनुपर्छ त्यस्तो जीवन हामीले जिउन नै पर्छ। अनि यो धार्मिकता हामीले कमाउनु नसकिने कुरा रहेछ। अनि यो उहाँले दिनुहुने कुरा, अनि दिनुहुने चाहिँ होइन, दिनुभयो चाहिँ हो, दिइसक्नुभयो। अब त्यो धार्मिकता कमाइसकेका, त्यो धार्मिकता प्राप्त गरिसकेकाहरूले अब जुन कामहरू गर्छन् त्यो चाहिँ धर्म होइन, त्यो चाहिँ उसको कर्म हो, त्यो चाहिँ उसको कर्तव्य हो। त्यसकारण अब हामीले असल कामहरू गर्छौँ भने हामीहरूको लागि त्यो धर्म होइन, त्यो कर्म हो।
कर्तव्य हो। तर हामीले पाउनुपर्ने त्यो धार्मिकता चाहिँ उहाँले हामीलाई उहाँको पुत्रसँगै दिइसक्नुभयो। यसो हो भने अब यसमा के भन्ने त भनेर प्रश्न सुरु गरियो। अनि अलिकति पछाडि गएर भन्यो, हामी विजेताहरूभन्दा अझ बढी छौँ। आज हामीले हेर्न लागेको पाठको शीर्षक चाहिँ यही नै हो, विजेताहरूभन्दा अझ बढी। अनि विजेताहरूभन्दा अझ बढी भनेको चाहिँ यसको अर्थहरू खोज्दै जाँदाखेरि म्याथ्यु हेनरीले चाहिँ लेखेकोमा उसले बताएको रहेछ चाहिँ लिटल लस ग्रेट गेन, सम्झिनलाई सजिलो LLGGबाट, little loss great gain. Loss भनेको गुमाउनु पर्ने कुरा, थोरै मात्रै गुमाउने कुरा तर पाउने चाहिँ ठुलो कुराहरू पाउने छ भने त्यसलाई चाहिँ विजेताहरूभन्दा बढी भनेर बताएको रहेछ। यसलाई हामी बुझ्नलाई हामीलाई यसो सजिलो होला। एउटा सुनको उदाहरण हेरौँ। शुद्ध सुन आगोमा खारिँदाखेरि जति खारिन्छ ऊ अझै निखुर सुन निस्किन्छ। उसलाई आगोमा खारेर यसलाई बिगारौँ नाश गरौँ भन्दाखेरि त्यो नाश हुँदैन, तर झन् राम्रो सुन निस्किन्छ। तर त्यसबाट उसले गुमाउने चाहिँ के भन्दाखेरि उसमा भएको अशुद्धताहरू मात्रै गुमाउँछन्। त्यसकारण क्रिस्चियनहरूको लागि विजेताहरूभन्दा अझ बढी भनेको चाहिँ यही नै हो। हामीले गुमाउने कुराहरू भनेको चाहिँ के हो भन्दा हाम्रा खराब आचरणहरू, यो हामीले गुमाउँदै जानुपर्छ। तर हामीले पाउने चाहिँ के हो भन्दाखेरि हामीले कमाएर हामीहरूको प्रयासले पाउन नसक्ने कुरा सित्तैमा पाउँछौँ। अनि कहिलेसम्मको लागि पाउँछौँ? फेरि फेरि मेहनत गरेर फेरि फेरि पाउनको लागि अथवा फेरि गुमाउँछौँ कि भन्ने कुराको लागि होइन रहेछ। त्यसै कारणले यहाँनिर भन्यो विजेताहरूभन्दा अझ बढी। अनि अर्को कसैले यसलाई बताएको चाहिँ अङ्ग्रेजीमा ओभरवेल्मिङ एन्ड फाइनल भिक्ट्री भनेको रहेछ। यो चाहिँ मतलब मानौ कुनै प्रतियोगिता अथवा भनौँ मिस नेपाल अथवा मिस युनिभर्स, मिस वर्ल्ड के के हुन्छ यो सम्झाउन, त्यसको लागि वर्षभरि मेहनत गरेर अनि त्यो प्रतियोगितामा सहभागी हुन्छन्। अनि कसैले जित्छ, अनि जितिसकेपछि त्यो एउटा उसले मुकुट पाउँछ। अब त्यो मुकुट सधैँभरिको लागि हुँदैन, फेरि अर्को वर्ष फेरि प्रतियोगितामा जानुपर्छ अनि फेरि अर्कैले पाउँछ। तर हामीहरूले पाउने त्यो मुकुट चाहिँ सधैँभरिको लागि हो। झुक्याउनलाई बहकाउनलाई आउँछन् अरू, तर वास्तवमा हामीले चाहिँ सधैँभरिको लागि पाएको हो। अनि यो पाएको कुरा पाउनेहरू चाहिँ हामी भएकोले हामी त्यो विजय पाउनेहरूलाई विजेता भनिन्छ। अनि कस्तो खालको विजेता त भन्दा विजेताहरूभन्दा पनि अझ बढी। यसको मूल भाषा ग्रिकमा चाहिँ यसलाई हुपेर निकोमन भनेर भनेको रहेछ। हुपेर निकोमन, हुपेर निको भनेको चाहिँ एकदमै ठुलो विजय हासिल गर्नु, हुपेर निकोमन भनेको चाहिँ त्यो विजय हासिल गर्ने व्यक्ति। अनि यो अगाडि हुपेर भनेको चाहिँ यसबाट चाहिँ हामीलाई बुझ्नु कसो सजिलो होला भन्दाखेरि हामी अङ्ग्रेजीमा हाइपर भन्ने शब्द छ, हामी कतिजनाले चलाउँछ, झनक्क रिस उठ्यो भने कस्तो हाइपर एक्टिभ, ए चु गरिरहने चकचकेहरू छ भने हाइपर एक्टिभ खालको बच्चाहरू भन्छौँ, कस्तो हाइपर भएको भन्छौँ। कसैको प्रेसरहरू बढ्दा पनि त्यो हाइपर भन्छ हामीहरूले, भनेको त्यो धेरै अत्यधिक बढ्ने कुराहरू छन् भने। अनि हाइपर निकोमन भनेको चाहिँ त्यो रहेछ। विजेताहरू पनि कस्तो खालको भन्दा हाइपरवाला विजय पाएको। अनि यस्तो खालको विजेता हामीहरू हौँ। यस्तो खालको विजेता हो ओ भनेर बताएको होइन कि यस्तो खालको विजेताहरू चाहिँ हामी हौँ यो कुरा बताएको। त्यसो भए हामी साँच्चै नै विजेताहरूभन्दा बढी, अझ बढी छौँ भन्ने कारण चाहिँ के छ त भन्दाखेरि पावलले हामीहरूलाई यहाँ बताउँदछ। यसलाई मैले पाँचवटा भागमा विभाजन गरेको छु। पाँचवटा कारणहरू छन्। पहिलोमा छ हामी परमेश्वर हामी तर्फ हुनुहुन्छ। अब हरुवा पार्टीको भएको भए ए हार्ने हुन्थ्यो होइन, तर परमेश्वर जसले भन्नुहुन्छ साहस गर मैले संसारलाई जितेको छु, अनि विजयी परमेश्वर हामीहरूको साथमा हुनुहुन्छ। अनि हामी त्यस कारणले पनि हामी भन्न सक्छौँ हामी विजेताहरूभन्दा अझ बढी छौँ। हामीहरू छेउको साथीहरूलाई, हाम्रो छेउको विजेताहरूलाई, विजेताभन्दा अझ बढीलाई अहिले झोक्रै नहालौँ, निदै नहालौँ, यसो छेउमा एकचोटि उहाँलाई कोट्याएर बताइदिनुहोस् हामी त विजेताहरूभन्दा अझ बढी हौँ, एकचोटि बताइदिनुहोस् न। अब एउटा कारण पनि उहाँलाई बताइदिइहाल्नुहोस्, परमेश्वर हामीतर्फ हुनुहुन्छ। अहिले हामीले 31 पदमा हेर्दाखेरि त्यहाँनिर लेखेको थियो, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ?
त्यहीँनिर बताएको छ परमेश्वर हामीतर्फ। हामीले देख्न सक्छौँ पिता परमेश्वर हामीहरूतर्फ हुनुहुन्छ। 32 पदमा पढ्दाखेरि त्यहाँनिर देख्छौँ कि उहाँले आफ्नो एकमात्र पुत्र हामीहरूको लागि दिनुभयो। उहाँ हामीहरूतर्फ हुनुहुन्छ, त्यसै कारणले गर्दा उहाँले आफ्नो पुत्र पनि हामीहरूको लागि नै दिनुभयो। यसले हामी थाहा पाउन सक्छौँ पिता हामीतर्फ हुनुहुन्छ। पद 34 हामीले अघि पढिसक्यौँ, त्यो पद 34 त्यहाँनिर लेखिएको छ, दण्डको आज्ञा दिनेको हो, मर्ने त येशू ख्रीष्ट हुनुहुन्छ जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। पुरानो संस्करणमा, मसँग यहाँ भएको पुरानो संस्करणमा लेखेको छ, हामीहरूको निम्ति अन्तर्बिन्ती गर्नुहुन्छ। यहाँबाट देख्यौँ कसको लागि अन्तर्बिन्ती गरिन्छ, जसको पक्षमा ऊ छ उसको लागि अन्तर्बिन्ती गरिन्छ। यसबाट हामीले यो कुरा थाहा गर्न सक्छौँ येशू प्रभु पनि हामीहरूतर्फ हुनुहुन्छ, पिता हामीतर्फ हुनुहुन्छ, येशू प्रभु हामीतर्फ हुनुहुन्छ। अब पद 26 एकचोटि अलिकति अगाडि गएर हामीले हेऱ्यौँ भने पद 26 अघि पढेनौँ, एकचोटि पढ्छु म। औ त्यसै गरी आत्माले पनि हाम्रा दुर्बलतामा मद्दत गर्नुहुन्छ, किनभने जसरी प्रार्थना गर्नुपर्ने हो हामी त्यसरी गर्न जान्दैनौँ, तर बयान गर्न नसक्ने स्वरले आत्मा आफैले हाम्रा निम्ति अन्तर्बिन्ती गर्नुहुन्छ। अहिलेको नयाँमा मध्यस्थ गर्नुहुन्छ भनेर छ। 27मा हृदयका कुरा खोजी गर्नेले आत्माको मन के छ भनी जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार उहाँले पवित्र जनहरूका निम्ति अन्तर्बिन्ती गर्नुहुन्छ। यसले हामीलाई यो पनि देखाउँछ पवित्र आत्मा हामीतर्फ हुनुहुन्छ, पिता हामीहरूतर्फ हुनुहुन्छ, पुत्र हामीहरूतर्फ हुनुहुन्छ, पवित्र आत्मा हामीहरूतर्फ हुनुहुन्छ। त्यसकारण हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। पहिलो कारण हो परमेश्वर हामीहरूतर्फ। परमेश्वर हामीहरूतर्फ हुनुहुन्छ, हामी विजेताहरूभन्दा बढी छौँ, हामी धर्मी ठहराइएकाहरू छौँ, तर पनि हामी यो शरीरमा नै छौँ। अनि मानवीय शरीर, यो शरीरको लालसाले हामीहरूलाई खिच्नु प्रयास गर्दछ। पवित्र आत्मा हामीलाई दिएको छ मद्दत गर्नका लागि, तर पनि संसारमा छँदाखेरि संसारका कुराहरूले हामीलाई खिच्दछ। अनि हामी कतिचोटि परमेश्वरको प्रेमलाई थाहा गर्दैनौँ। कतिचोटि हामी नियमित रूपले बाइबल पढ्न नसकौँला, नियमित रूपले सङ्गतिमा जान नसकौँला, अनि कतिचोटि लाग्छ आज त मैले प्रार्थनै गर्नु बिर्सेँ अथवा गरिनँ, अथवा आज त म सङ्गतिमा जान पाइनँ, अथवा मैले आज यो काम बिगारेँ, अब परमेश्वरले मलाई प्रेम गर्नुहुन्न, अब म परमेश्वरबाट टाढा भयो भन्ने खालको शब्दहरू हामी प्रयोग गर्छौँ। हुनलाई केही हदसम्म त्यो ठिकै पनि हो, पूर्ण रूपले गलत त होइन, तर यसमा एउटा कुरा चाहिँ गलत छ। त्यो गलत चाहिँ के हो भने परमेश्वरको प्रेम चाहिँ हामीहरूसँग कम भएको होइन। परमेश्वरको प्रेम चाहिँ हामीहरूसँग नै छ, उहाँ नै हामीहरूतर्फ हुनुहुन्छ। अनि परमेश्वरको प्रेम हामीहरूसँग छ। परमेश्वरको प्रेमबाट हामीलाई कसैले अलग गर्न सक्दैन। तर हाम्रो कमजोरीको कारणले कतिचोटि हामी क्रिस्चियन जीवनमा यस्ता खालको अनुभवहरू गर्छौँ, उतार चढाव भएको, कहिले परमेश्वरको नजिक भएको, परमेश्वरको प्रेमलाई नजिकबाट थाहा गरेको, परमेश्वरले मलाई प्रेम गर्नुभएको छ भन्ने कतिचोटि महसुस गर्छौँ, अनि कतिचोटि चाहिँ आफूलाई अलिकति टाढा महसुस गर्छौँ। त्यो परमेश्वरको प्रेम कम भएर हामी टाढा भएको होइन, त्यो चाहिँ हामीहरूको प्रेम कम भएको अथवा हामीहरूले परमेश्वरको प्रेमलाई अनुभव गर्नलाई कम भएको हो। अनि यस्तो कुरालाई परमेश्वरले मलाई अब प्रेम गर्नुहुन्न, परमेश्वरको प्रेमबाट म टाढा भएँ भनेर परमेश्वरको प्रेमलाई हामीले तुच्छ नठानौँ। उहाँ त हामीलाई निरन्तर प्रेम गरि नै रहनुहुन्छ। उहाँले त संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र पनि दिनुभयो। अनि यतिसम्मको प्रेम गर्नुहुनेलाई हामीले तुच्छ प्रकारका शब्दहरू प्रयोग नगरौँ। तर पनि हामी सांसारिक उमा जिउँदाखेरि, संसारमा जिउँदाखेरि कतिवटा अनुभवहरू हामीहरूको त्यस्तो हुन्छ। कुनै काम गऱ्यौँ, प्रार्थना पनि गरेर सुरु गरेको, सफलता भएन, यो सफलता भएन, अर्को गर्छु, अर्को गरेको अर्कोमा पनि सफलता भएन। अझ कतिचोटि त कष्ट आइपर्यो, अनि मलाई नै यस्तो कष्ट, बरु प्रभुमा नआएकाहरूको लागि फलिफाप भएको छ, अनि मलाई नै कष्ट। हामीहरूलाई कतिचोटि यस्तो होला। तर हामीहरू विचार गरौँ, उहाँको प्रेम हामीहरूतर्फ सेलाएको छैन, बरु हाम्रो पो प्रेम सेलायो कि हामीले विचार गर्नुपर्ने कुरा। यस्ता खालको अनुभवहरू हामीहरूलाई मात्रै हुने होइन।
बाइबलमा हामीले हेऱ्यौँ भने पुरानो करारमा उत्पत्तिको पुस्तक 42 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ योसेफको बुवा याकुबको एउटा घटना छ। त्यहाँनिर याकुबलाई बेन्यामिन माग्नका लागि उसको दाईहरू गएको छ। अनि याकुबले भन्छ, सिमियोन पनि छैन, योसेफ पनि छैन, अब तिमीहरू फेरि बेन्यामिनलाई पनि लिन आउँछौ, तिमीहरूले त मलाई अफसोसमा पार्यौ, सबै कुरा मैमाथि आइपर्नु पर्ने। हामी पनि कतिचोटि यस्तै खालको कुराहरू गर्छौँ, कुनै कामहरू हुँदैन, मलाई नै यस्तो, मैमाथि यो आइपर्नु पर्ने। तर वास्तवमा हामीले प्रत्येक दिन, प्रत्येक बिहान, प्रत्येक समय, प्रत्येक पलमा यो कुरा जानेर हिँड्नु असल हुन्छ कि परमेश्वर हामीहरूतर्फ हुनुहुन्छ। अझ त्यति मात्रै नभनौँ, इम्मानुएल हुनुहुन्छ, उहाँ हामीहरूसँग हुनुहुन्छ। अनि यति निस्वार्थ र अनन्तको प्रेमले प्रेम गर्नुहुने पिताले आफ्ना छोराछोरीहरूको लागि सबभन्दा असल के हो सो उहाँले जान्नुहुन्छ। संसारमा रहँदाखेरि त बुवा आमाले आफ्नो छोराछोरीहरूलाई असल के हो सोही कुराहरू दिनका लागि आफ्नो जीवनै दाउमा राखेर काम गरिरहेका हुन्छन् भने हामीहरूको त परमेश्वर पिता, अनि उहाँले हामीहरूको लागि के कुरा असल छ जान्नुहुन्छ। हो, हामीहरूलाई कतिचोटि कठिन परिस्थितिहरू भएर, समस्याहरू भएर जान दिनुहुन्छ। उहाँले हामीहरूलाई यो प्रतिज्ञा गर्नुभएको छैन, यसमा कहिले पनि नढाँटौँ। हामीलाई यो प्रतिज्ञा गर्नुभएको छैन, तेरो जीवनमा कहिले पनि सफलता आउँदैन, के अरे तेरो जीवनमा कहिले पनि समस्या आउँदैन, तेरो जीवनमा कहिले पनि रोग बिमार आउँदैन, तेरो जीवनमा कहिले पनि अप्ठ्यारो परिस्थितिहरू पर्दैन, तँ हिँड्ने बाटोमा कहिले पनि ठेस लाग्दैन। यस्ता कुराहरू छैनन्। उहाँले हामीलाई कठिन परिस्थितिहरू भएर जान दिनुहुन्छ ताकि हामी आत्मिक रूपमा अझ बलियो हुन सकौँ। त्यो चाहिँ हामीलाई कतिचोटि समस्याहरू आइपर्दछ अनि हामी आफूलाई दोस्याउन लाग्दछौँ, कतिवटा कमजोरीहरू भयो, मलाई यस्तो भयो उस्तो भयो भन्नेतिर लाग्दछौँ। तर हामीले त्यो सँगसँगै यो पनि कुरा याद गर्नुपर्छ, परमेश्वरलाई थाहा छ हामीहरूको लागि सबभन्दा असल के हो। 28 पदमा बताएको छ, परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँका इच्छा अनुसार बोलावट भएकाहरूका निम्ति सब कुरा मिलेर नै तिनीहरूका भलाइको निम्ति काम गर्दछन्। हामीलाई एकछिनको लागि लाग्छ मलाई नै यो समस्या आइपर्ने, मैमाथि यो पर्नु पर्ने, तर 28 पदले बताउँछ यो सबै कुरा मिलेर हाम्रै भलाइको लागि काम गर्दछ। याकुबको लागि हेऱ्यो भने वास्तवमा उसले बताउँदै गरेको छ, अब सिमियोन पनि छैन, योसेफ पनि छैन, तिमीहरूले म माथि अफसोस, मलाई अफसोस तुल्यायौ, मैमाथि यो आइपर्नु पर्ने। तर उसलाई के थाहा, अब केही समय पछाडि उसको आफ्नो छोरा योसेफसँग मिलाप हुन लागेको छ। परमेश्वरको योजना हो। कतिचोटि त्यस्ता कुराहरू हुन्छन् अनि हाम्रो परमेश्वर चाहिँ हामीहरूतर्फ हुनुहुन्छ अनि हामीहरूको लागि सबभन्दा असल चाहिँ के हो भन्ने कुरा उहाँले योजना गरिसक्नु भएको छ अनि त्यही अनुसार हामीलाई मद्दत गर्नुहुन्छ भनेर यर्मिया अगमवक्ताले 29 अध्यायको 11 पदमा बताउँदछ। किनभने जुन योजना मैले तिमीहरूको लागि बनाएको छु त्यो तिमीहरूको भलाइको लागि हो, बुराइको लागि होइन। तिमीहरूको भविष्य सुधार्न र तिमीहरूलाई आशा दिनलाई हो। मैले अहिले बताएको कतिवटा शब्दहरू पुरानो संस्करणबाट लिएको छु अनि कतिवटा शब्द तपाईँले आफ्नो बाइबलमा पढ्दाखेरि नमिल्ला, तर पुरानो संस्करणमा भएको कारणले भन्न खोजेको कुरा यही हो, परमेश्वर हामीतर्फ हुनुहुन्छ, हामीहरूको लागि असल योजना उहाँले बनाउनु भएको छ, हाम्रो बुराइको लागि होइन, हाम्रो भलाइको लागि हो, हाम्रो भविष्य सुधार्नको लागि हो, हामीहरूलाई आशा दिनको लागि। यसरी पिता, पुत्र, पवित्र आत्मा हामीहरूतर्फ हुनुहुन्छ। अर्को दोस्रो चाहिँ हामीले 32मा पढ्यौँ, हामीहरू विजेताभन्दा पनि अझ बढी छौँ। कारण 32ले बताउँछ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र। त्यहाँनिर हामीले देख्न सक्छौँ ख्रिस्ट हामीहरूको लागि मर्नुभयो, ख्रिस्ट हामीहरूको लागि मर्नुभयो। परमेश्वरको क्रोध क्रुसको त्यो मृत्युले शान्त पार्यो, क्रुसमा बगाइएको त्यो रगतले हामीहरूको पापलाई धोई पखालियो। यति मात्र होइन, तर त्यो मृत्युपछि उहाँ जुन बौरी उठ्नुभयो, आकाश छिचोलेर उहाँ स्वर्गमा उचाली लगिनुभयो अनि परमेश्वरको दाहिने बाहुलीतर्फ उहाँ विराजमान हुनुहुन्छ अनि उहाँले हामीहरूको लागि मध्यस्थ गरिरहनु भएको छ। त्यसकारण उहाँको जीवनले मात्रै होइन रहेछ हामीलाई आशिष दिएको त, उहाँको मृत्युले मात्र होइन रहेछ हामीलाई मुक्ति र छुटकाराको काम गरेको, तर उहाँको जीवनले त अझै बढ्ता गरिकन हामीहरूलाई आशिष दिँदछ।
अर्को तेस्रो कारण चाहिँ हो, परमेश्वरले नै हामीलाई धर्मी ठहराउनु भएको छ। हामी विजेताहरूभन्दा बढी छौँ, कारण परमेश्वरले नै हामीलाई धर्मी ठहराउनु भएको छ। हामीले 33 पदमा हेर्दाखेरि यहाँ लेखिएको छ, दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। पुरानो संस्करणमा हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ भनेर बताइएको छ। अब यो धर्मी ठहराउनु भएको छ। अघि हामीले 28देखि 30 पदमा हेर्दाखेरि पनि त्यहाँ बताएको, भूतकालमा बताएको कुरा उल्लेख गरे अघि, हामीलाई धर्मी ठहराउनु भयो। यसको अर्थ चाहिँ हामीलाई धर्मी ठहराउने काम भइसकेको छ, तर पनि हामीहरूको जीवनमा किन विभिन्न प्रकारका शङ्का उपशङ्काहरू आइपर्छन् त भन्दाखेरि हामीहरूलाई अब दोष लगाउने, हामीहरूलाई अब गिराउने, हामीहरूलाई अब परमेश्वरको प्रेमबाट अलग गर्ने दुष्प्रयास चाहिँ शैतानले गरि नै राख्छ। तर हामीले यो कुरा चाहिँ भुल्नु भएन कि हामी चाहिँ धर्मी ठहराइएकाहरू हौँ। जकरिया 3:1-7 पढ्दाखेरि त्यहाँ एउटा प्रधान पुजारी योसेफको बारेमा बताइएको छ। जकरिया 3:1-7 पढ्दाखेरि योसेफ चाहिँ परमप्रभुका दूतका सामुन्ने फोहोर लुगा लगाएर उभिएका थिए अनि शैतान तिनको विरोध गर्नलाई तिनको दाहिने हातपट्टि उभिरहेको थियो। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्, के यो आगोबाट निकालिएको अगुल्डो होइन र? अनि दूतले आफ्नो सामने उभिरहनेहरूलाई भने, फोहोर लुगाहरू त्यसको जिउबाट फुकालिदेऊ। अनि योसुलाई चाहिँ तिनले भने, चेतावनी दिएर भने, हेर, मैले तेरा अधर्म दूर गरिदिएँ। नयाँ संस्करणमा तेरा दोष भनेर भनेको हुनुपर्छ, पुरानोमा अधर्म दूर गरिदिएँ, औ म तँलाई दामी दामी लुगा लगाइदिनेछु। तैँले मेरा वचनहरू पालन गरिस् भने, आज्ञा पालन गरिस् भने तँलाई मेरो घरको जिम्मेवार बनाउनेछु। आज्ञा पालन गरिस् भने। फोहोर लुगा लगाएर परमेश्वरको सामुन्ने जान चाहिँ सकिँदैन र आज्ञा पालन नगरिकन उहाँलाई रिझाउन पनि सकिँदैन। तर फोहोर लुगा लगाएर गएकालाई सफा लुगा लगाइदिनका लागि परमेश्वर नै हामीहरूतर्फ हुनुहुन्छ, परमेश्वर नै हामीहरूलाई मद्दत गर्नलाई तयार हुनुहुन्छ। तर सँगसँगै त्यहाँनिर शैतान पनि छ जसले दोष लगाउनका लागि त्यहाँ खडा भइराखेको छ। प्रकाश 12:10 हामीले पढ्यौँ भने त्यहाँ लेखेको छ, मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रीष्टको अख्तियार आएको छ, किनकि हाम्रा भक्तहरूलाई परमेश्वरको सामने दिन रात तिनीहरूलाई दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई धर्मी ठहराइएको हो, तर अब हामीहरूमा शङ्का उपशङ्का र दोष लगाउने चाहिँ शैतान हो। हामीहरूलाई अब दोष लगाउन पर्यो भने कुनै मानिसले त्यहाँ लगाउन सक्दैन, किनभने ऊ अघि नै दोषी छ। उसलाई दोष लगाउनै पर्ने हो भनेदेखि कोही एकजना यस्तो चाहियो जो आफैमा निर्दोष छ, अनि ऊ चाहिँ प्रभु येशू मात्र हुनुहुन्छ। उहाँ हामीहरूतर्फ हुनुहुन्छ, उहाँले हामीहरूलाई दोष लगाउनुहुन्न। अर्को एउटा कारण चाहिँ छ, ख्रीष्ट प्रभु हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ अथवा अन्तर्विन्ती गर्नुहुन्छ। एकचोटि आफ्नो छेउको साथीहरूलाई बताइदिनुहोस्, ख्रीष्ट प्रभुले हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ। हामीले हेऱ्यौँ परमेश्वर हामीहरूतर्फ हुनुहुन्छ, हामीले हेऱ्यौँ ख्रीष्ट हाम्रो लागि मर्नुभयो, हामीले यो हेऱ्यौँ उहाँले हामीलाई धर्मी ठहराउनु भयो। अब चौथो कारण छ जसले हामीलाई विजेताहरूभन्दा अझ बढी बनाउँछ, त्यो चाहिँ कारण हो उहाँ हाम्रो लागि अन्तर्विन्ती गर्नुहुन्छ। अघि नै मैले बताएँ, उहाँ क्रुसमा चढ्नुभयो, हामीहरूको लागि उहाँले मृत्यु भोग्नुभयो, त्यो चाहिँ हामीहरूलाई मुक्ति दिनका लागि। अब हामीलाई यो जीवनमा कसरी आज्ञाकारी भएर जिउने, कसरी उहाँलाई मनपर्दो जीवन जिउने र संसारबाट अलग भएर हामीहरू कसरी जिउने भन्नका लागि, ताकि हामी उहाँको सामु निर्दोष खडा हुन सकौँ भन्नका लागि उहाँ सधैँ हामीहरूलाई मध्यस्थ गर्नुहुन्छ। जसले जब मध्यस्थ गर्ने काम हुन्छ त्यहाँ हामी आफै उपस्थित भइराख्नु पर्दैन, हामीहरूको प्रतिनिधित्व गरिदिनुहुन्छ अनि उहाँले हामीहरूको प्रतिनिधित्व गरिदिनुहुन्छ। रोमी 8:26 र 27 हामीले अघि पढ्यौँ, त्यहाँनिर पवित्र आत्माले हामीहरूको लागि अन्तर्विन्ती गर्नुहुन्छ, मध्यस्थ गर्नुहुन्छ। पद 34 अनुसार परमेश्वरको पुत्रले गर्नुहुने मध्यस्थले पनि हामी ख्रिस्टमा सुरक्षित छौँ भन्ने कुरा देखिन्छ। यहाँ हामीले दुवै प्रकारको मध्यस्थ देख्यौँ। एउटा चाहिँ पवित्र आत्माले हामीहरूको लागि मद्दत गर्नुहुन्छ, अनि हामीले कसरी प्रार्थना गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामीहरूको हृदयको सुस्केरामा उहाँले हामीहरूको लागि अन्तर्विन्ती गरिदिनुहुन्छ। कतिचोटि त जब हामी प्रभुको नजिकमा भएको महसुस हुन्छ, हामी प्रार्थना गर्छौँ, लामो समयसम्म प्रार्थना गर्छौँ, मिठो मिठो शब्दहरू हालेर, लय भाका हालेर प्रार्थना गर्छौँ, अझ अन्य भाषाहरूमा प्रार्थना गर्छौँ, तर हामीहरूमा यो प्रकारको गलत भावना नआएको होस्, हामीले त्यो प्रार्थना गरेको कारण हामी प्रभुको नजिक आयौँ। होइन, यो त उहाँको निशर्त र निस्वार्थ प्रेम हो जसको कारणले हामी उहाँको नजिक आयौँ। वास्तवमा भन्ने हो भनेदेखि त हामीलाई प्रार्थना पनि गर्न आउँदैन रहेछ। खासमा के भनेर प्रार्थना गर्ने हामी जान्दैनौँ, तर जान्दैनौँ भनेर हामीहरू निराश भएर पनि बस्न नपर्ने रहेछ। सबै कुराको तयारी त उहाँले नै गरिदिनु भएको छ। पवित्र आत्माले हामीहरूको लागि मध्यस्थ गर्नुहुन्छ। हामीहरू कतिजना यहाँ धेरै वर्षदेखि मण्डलीमा आइरहेको, सङ्गतिमा गइरहेकोहरू होला, प्रार्थना गर्दा राम्रोसँग गर्न सक्छौँ, तर कतिजना नयाँ पनि छौँ होला जसलाई अहिले कसैले ल ल प्रार्थना गरिदिनुहोस् भन्दाखेरि अघि नै मुटु ढुकढुक गर्छ। तपाईँहरूलाई नगर्ला, आफ्नो ठाउँमा छ, तर म जब नयाँ नयाँ थिएँ त्यतिखेर मेरो चाहिँ गर्थ्यो। म सङ्गतिमा जान्थेँ अनि सङ्गतिमा जाँदाखेरि कतिचोटि ल अब मिलेर हामी प्रार्थना गरेर पालै पालो प्रार्थना गर्थ्यो, अनि अरू अरूको बेलामा हुँदा अन्तिममा येशू ख्रिस्टको नाउँमा भन्दा आमेन भन्न चाहिँ सजिलो थियो। अनि जब आफ्नो पालो आयो आमेन भने चाहिँ अब के शब्द बोल्ने, के भनेर प्रार्थना गर्ने, अब प्रार्थना गर्नलाई अप्ठ्यारो लाग्थ्यो सुरु सुरुमा। अब अहिले पो मलाई थाहा भयो, मैले यत्रो कति शब्द निकालेर प्रार्थना गर्छु, वास्तवमा मैले प्रार्थना त गर्न जानेकै रहेन रहेछु। मलाई पवित्र आत्माले नै मध्यस्थ गरिराख्नु भएको छ। पवित्र आत्माले मध्यस्थ नगर्नु हो भनेदेखि हामीले गरेको प्रार्थनाको पनि कुनै अर्थै नहुने रहेछ। अनि पवित्र आत्मा हुनुहुन्छ भने हामी चाहे नयाँ हौँ, चाहे पुरानो हौँ, चाहे दुई शब्द मात्र निकालेर प्रभुलाई केही भन्न सक्ने हौँ, चाहे लामो लामो समयसम्म वाक्यहरू निकालेर अथवा अन्य भाषाहरूले प्रार्थना गर्न सक्नेहरू हौँ, जोसुकै हौँ, पवित्र आत्माको मध्यस्थ चाहिँ चाहिन्छ नै। अनि पवित्र आत्माले मध्यस्थ गरि नै राख्नु भएको छ। अनि पवित्र आत्माले पनि मध्यस्थ गर्नुहुन्छ। अनि त्यसै गरी आकाश छिचोलेर जुन परमेश्वर पिताको दाहिने बाहुलीतर्फ प्रभु येशू हुनुहुन्छ, अघि चाहिँ क्रुसमा मर्नुभयो, हामीलाई मुक्ति दिनुभयो, पाप क्षमा गर्नुभयो, परमेश्वरको क्रोधबाट क्रोध शान्त पार्नुभयो। अब चाहिँ उहाँ जीवित हुनुहुन्छ अनि पिताको दाहिने बाहुलीतर्फ हुनुहुन्छ। उहाँ मर्नु हुँदाखेरि पनि हामीहरूकै लागि काम गर्नुभयो, उहाँ जीवित हुनुहुन्छ, जीवित हुँदा पनि हामीहरूकै लागि काम गरिराख्नु भएको छ। परमेश्वर पिताको दाहिने बाहुलीतर्फ बसेर हामीहरूकै लागि मध्यस्थ गरिराख्नु भएको छ। अब परमेश्वर पिताको दाहिने बाहुलीतर्फ गरेर बसेर गर्नुभएको मध्यस्थता पनि कति राम्रो छ। यहाँनिर दुईवटा उदाहरणहरू दिन चाहन्छु। एउटामा छ हिब्रू 4:14-16 हेऱ्यौँ भनेदेखि, हिब्रू 4:14-16 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर प्रभु येशूलाई हाम्रो महान प्रधान पुजारी यसरी लेखेको छ। मसँग पुरानो संस्करण छ, यहाँ यसरी लेखेको छ, आकाश छिचोलेर जानुभएका हाम्रा एक महान पुजारी अर्थात् परमेश्वरका पुत्र येशू हुनुभएको हुनाले हामीले स्वीकार गरेको हाम्रो धर्म थामिराखौँ, किनकि हाम्रा प्रधान पुजारी हाम्रा निर्बलतामा हामीसँग दुखी हुन नसक्ने होइन, अथवा परीक्षितको कुरा, तर सबै कुरामा हामी जस्तै परीक्षित र पनि पापरहित हुनुहुन्छ। यसकारण अनुग्रहको सिंहासनको नजिक हामी निर्भयसँग जाउँ र कृपा पाऊँ औ दरकारको समयमा अथवा खाँचो परेको समयमा हाम्रो उपकारको निम्ति अथवा हाम्रो भलाइको निम्ति उहाँद्वारा अनुग्रह पाउन सकौँ। उहाँ प्रधान पुजारी भएर हामीहरूलाई कृपा र अनुग्रह गर्न चाहनुहुन्छ ताकि हामी यस संसारमा जिउँदाखेरि निर्दोष जीवन जिउन सकौँ। हामी आफै त जिउन सक्दैनौँ निर्दोष जीवन, हामी आफै त पवित्र जीवन जिउन सक्दैनौँ, तर प्रभु येशू अघि क्रुसमा मर्नुभयो, काम गर्नुभयो, सक्नुभयो होइन रहेछ। हाम्रो लागि त उहाँ अझै पनि काम गर्दै हुनुहुन्छ नि, त्यहाँनिर हामीहरूको लागि कृपा र अनुग्रह दिइराख्नु भएको छ, जसले हामीलाई यसरी सक्षम बनाउँछ कि हामी उहाँमा जिउन सकौँ। 7 अध्यायको 24 र 25 पनि हेरौँ, त्यहाँनिर बताएको छ, तर येशू चाहिँ अनन्त हुनुभएको हुनाले उहाँको पुजारी पद अटल रहन्छ। भनेपछि हामीहरूको लागि कृपा र अनुग्रह दिने काम उहाँ प्रधान पुजारी होउन्जेलसम्म हामीलाई दिइराख्नु भएको छ, अनि उहाँको त्यो पद अटल रहन्छ। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ। नयाँ संसारमा सम्पूर्ण उद्धार भनेर बताएको छ, गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थको प्रार्थना चढाउन, अन्तर्विन्ती गर्नलाई उहाँ सदैव रहनुहुन्छ। उहाँले हामीहरूको लागि मध्यस्थ गरिदिइराख्नु भएको छ। अनि हामी चाहिँ कतिचोटि यो संसारमा रहँदाखेरि संसारको धुलो मैलो हामीहरूमा टाँसिए जस्तै गरी कतिचोटि त्यस्ता पापका कामहरू हामीहरूमा आइपर्दछन्। हामी कतिचोटि आफैलाई दोषाउँछौँ। हो, आफूले आफूलाई चाहिँ जाँच्न पर्छ, आफैमा घमण्ड गर्नका लागि होइन, प्रभुको अनुग्रह र कृपा पाउनका लागि हामीले आफूलाई जाँच्न चाहिँ पर्छ। तर आफूलाई दोस्याएर बस्नु जरुरी छैन। यस्ता घटना हामीहरूको जीवनमा मात्रै होइन। हामीले लुका रचित सुसमाचार 22 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर लुका रचित सुसमाचार 22 अध्यायमा हेऱ्यौँ भने त्यहाँ सिमोन पत्रुसलाई पनि भएको घटना यस्तै छ। सिमोन पत्रुस जो प्रभु सँगसँगै हिँडिरह्यो, प्रभुको असल चेला, उसलाई पनि यस्तो समस्या परेको छ। 22 अध्यायको 31 र 32 हेरौँ, त्यहाँनिर बताएको छ, ए सिमोन सिमोन, मैले पुरानो संस्करण पढेँ, ए सिमोन सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। उहाँले हामीहरू प्रत्येकको लागि यसरी नै अन्तर्विन्ती गरिरहनु भएको छ। हामीले यो कुरा पक्कासँग बुझ्नुपर्छ। पत्रुसलाई पनि त्यो समयमा गहुँ जस्तै गरी निफन्नका लागि शैतानले प्रयास गरेको हो, तर प्रभु येशूले त्यस बेलामा पनि अन्तर्विन्ती गर्नुभयो, त्यस बेलामा पनि मध्यस्थ गर्नुभयो, ताकि उसको विश्वास नडगमगाओस्। अनि अहिले पनि हामीहरूलाई सताउनलाई, झुक्याउनलाई, फसाउनलाई, दोस्याउनलाई यस्ता खालका कामहरू हुँदछ, तर यस्तो नहोस्, त्यसको भागीदार, त्यसको दण्डको भागीदार हामी बन्नु नपरोस् भनेर प्रधान पुजारी मात्र होइन, अब हामीहरूको लागि एउटा वकिल जस्तो भइकन हामीहरूको लागि वकालत गर्नुहुन्छ, उहाँ हामीहरूको लागि मध्यस्थ गर्नुहुन्छ। भनेपछि हामीहरूले पनि जीवनमा कतिचोटि गलत गरी पठाउन नसक्ने होइन रहेछ। हामीहरूको जीवनमा पनि कतिचोटि त्यस्ता कामहरू हुन्छ, तर उहाँले हामीहरूको लागि मध्यस्थ गरिराख्नु भएको छ। अनि उहाँ मानव एउटा अदालत छ, कसैले पाप गर्यो, हो उसले पाप नगर्नु पर्ने, तर उसले मानव गरेछ भनेदेखि पनि हामीलाई सिकाइएको सबै कुराहरू चाहिँ अब पापमय जीवनबाट हामीहरू अलग रहेर जिउनको लागि नै हो, तर पनि भएछ भनेदेखि फेरि भएछ भनेर त्यो शङ्का हामीले राख्नुपर्ने त होइन, तर यो शङ्का यहाँ ल्याउनु खोजेको कारण चाहिँ उहाँले हाम्रो लागि वकालत गरिदिइराख्नु भएको छ। मानव एउटा अदालत रहेछ, त्यहाँ हामी अपराधी, हामी त दण्डको भागीदार हुनै पर्ने हो, त्यहाँ हामी अगाडि न्यायासनको अगाडि खडा हुनुपर्ने, तर मध्यस्थ गर्नेले त्यहाँ भन्दै हुनुहुन्छ, श्रीमान यसले गरेको पापको ऋण मैले तिरिदिइसकेँ, अब यो मुक्त भएको छ, अब यसलाई फेरि लगेर झ्यालखानमा हालिराख्नु पर्दैन, किन मैले यसको ऋण तिरिदिइसकेँ। प्रभु हामीलाई मध्यस्थ गर्नलाई, हामीहरूको लागि प्रतिनिधित्व गरिदिनलाई, हामीहरूको लागि अन्तर्विन्ती गरिदिनलाई उहाँ सधैँभरि हुनुहुन्छ। त्यसकारण हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। हामीहरूको जीवनमा कष्ट, हामीहरूको जीवनमा अप्ठ्यारोहरू आइ नपर्ने चाहिँ होइन, तर हामीहरूको जीवनमा कतिचोटि यो कुराहरू हुनलाई दिनुहुन्छ। यसैको सङ्केत गरिएर रोमी 5 अध्यायमा यसरी लेखिएको छ, 2 पददेखि 5सम्म, रोमी 5:2-5 यहाँ यसरी लेखेको छ, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ, यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा रमाउँदछौँ। यति मात्र होइन, हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र, चरित्रले आशा उत्पन्न गराउँछ, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ।
अनि अर्को एउटा कारण हो, हामी विजेताहरूभन्दा अझ बढी हुने कारण चाहिँ हो परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ। अघि ह्यू केनेडीको बारेमा अघि बताएँ, जसले मर्ने बेलामा आफ्नो औँला यो रोमी 8:38 पदमा राख्न लगाएको थियो, यो जानेर कि परमेश्वरले, ख्रिस्ट प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ। यसकारण हामी विजेताहरूभन्दा अझ बढी छौँ। परमेश्वरको प्रेम सिद्ध छ अनि हामीलाई जीवनमा आइपर्ने कठिन परिस्थिति वा चुनौतीबाट भाग्न उहाँले सिकाउनुहुन्न, तर त्यसको सामना गर्न सिकाउनुहुन्छ। कठिन परिस्थिति हामीहरूको जीवनमा आउँदैन भनेर हामीलाई प्रतिज्ञा गर्नुहुन्न, तर त्यो परिस्थितिको सामना गर्नका लागि हामीलाई पवित्र आत्मा दिएर सहायता गर्नुहुन्छ। अनि त्यो चुनौतीहरू, त्यो सबै कुराहरू हामीहरूको आत्मिक वृद्धिको लागि नै खाँचो छ। अनि हामीहरूको आत्मिक वृद्धि होस् भन्नका खातिर नै कतिचोटि हामीहरूलाई त्यस्ता समस्याहरू भएर जान दिनुहुन्छ। 8:28ले पनि बताउँदछ, उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा यस्ता सङ्कष्टहरूलाई आउने अनुमति दिनुहुन्छ ताकि त्यसलाई हाम्रो भलाइको लागि र परमेश्वरको महिमाको लागि प्रयोग गर्न सकौँ। भजन 44:22लाई उल्लेख गर्दै रोमी 8:36 त्यहाँ दोहोऱ्याएर पावलले बताउँदछ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। अब यो दुःख कष्ट खेदो सतावटको कुरा चाहिँ हाम्रो गल्ती, हाम्रो पापको कारणले, हामीले गर्ने हामीहरूको आफ्नै नराम्रो कर्मको कारणले आउने दुःख कष्टलाई बताइएको होइन। त्यही भएर यहाँ बताएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ। अनि उहाँको खातिर यदि यस्तो हुन्छ भनेदेखि हामीलाई त्यो सङ्कष्टमा के उहाँले एक्लै छोडेर बिचल्ली पारेर जानुहुन्छ र? त्यसो गर्नुहुन्न, उहाँले हामीलाई सहायता नै गर्नुहुन्छ। दोस्रो कोरिन्थी 4:11 पनि पढ्यो भने त्यहाँनिर बताएको छ, किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्छौँ, यस हेतुले कि येशूको जीवन हाम्रा मरणशील शरीरमा प्रकटित होस्। हामी उहाँको खातिर कष्ट भोग्छौँ भने उहाँले त्यस्तो बेलामा हामीलाई त्याग्नुहुन्न। यसकारण मैले यी पाँचवटा कारणहरू बताएँ कि हामी विजेताहरूभन्दा अझ बढी छौँ। पहिलो कारणमा परमेश्वर हामीतर्फ हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा हामीतर्फ हुनुहुन्छ। हामीहरूको लागि असल योजना उहाँसँग छ। दोस्रो, ख्रिस्ट हाम्रो लागि मर्नुभयो। तेस्रो, उहाँले हामीलाई धर्मी ठहराउनुभयो। चौथो, ख्रिस्ट हाम्रो लागि मध्यस्थ हुनुहुन्छ, अन्तर्विन्ती गर्नुहुन्छ। पाँचौँ, ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई झन बढी विजय दिनुहुन्छ। त्यसकारण हामी कुनै कुरामा चिन्तित हुनु पर्दैन। एकछिन हामी शिर नेउराउँ, एकछिन हामी विचार गरौँ, एकछिन हामी प्रार्थना गरौँ। प्रभुले हामीलाई विजेताभन्दा बढी बनाउनु भएको छ। हामी त धन्यवादी हुनुपर्ने, अझै धन्यवादी हुनुपर्ने। यदि त्यो धन्यवादको शब्द पनि आउँदैन भने हामी परमेश्वरमा आफूलाई मग्न राखौँ, समर्पित गरौँ। पवित्र आत्माले नै हामीले के भन्नुपर्ने हो सिकाउनुहुन्छ। अनि हामी निराश हुनु पर्दैन, डराउनु पर्दैन, चिन्तित हुनु पर्दैन, किनभने न त जीवनले, न मृत्युले, न सङ्कष्टले, न खेदोले, न वर्तमानका कुराले, न भविष्यका कुराले, न बितेका कुरा, यहाँ बितेका कुरा भूतकालको कुरा त लेखेको छैन, तर हामीले विगतमा गरेका कुराहरूले, न उचाइले न गहिराइले, कुनै पनि कुराले हामीलाई ख्रिस्टको यो प्रेमबाट अलग गर्न सक्ने छैन। बाँकी समय म मण्डलीको आदरणीय पास्टर सामुएल कार्थकज्यूलाई दिन्छु अनि हामी केही समय प्रार्थनामा बिताउँ, उहाँलाई धन्यवाद चढाउँ। हामीहरूले यो ठुलो अहोभाग्य पाएका छौँ, हामी विजेताहरूभन्दा अझ बढी छौँ।